आदरणीय दर्शक महानुभावहरू नमस्कार। यतिखेर हामी अम्बा खर्कमा आइपुगेका छौँ र हाम्रो पछाडि देखिरहेको अम्बा खर्क गाउँतिर हामी जाँदैछौँ। साथीहरू, हामी अम्बा खर्कको गाउँ नजिक आइसकेका छौँ। अम्बा खर्क जानुभन्दा पहिला यो ठाडो खोला पर्ने रहेछ। यो ठाडो खोलाको चिसो पानी हामी यो खोला तरिरहेका छौँ। बुवा आमा नमस्कार।
नमस्कार।
ल, स्वागतको लागि धन्यवाद। मलाई स्वागत गरिदिनु भयो, धन्यवाद बुवा आमा। हजुरको नाम?
नुर्पु शेर्पा।
शेर्पा।
नुर्पु शेर्पा।
नुर्पु शेर्पा। कति वर्षको हुनुभयो?
मेरो?
हजुर।
अब 76।
76 वर्षको हुनुभयो? ए, हजुरको नाम?
पासाङ गेल्मो भन्छ।
पासाङ गेल्मो। कति वर्षको हुनुभयो हजुर?
जोरे हो।
जोडे 76 वर्षकै हुनुभयो? 76 वर्षसम्म पनि तपाईँहरूलाई केही रोग सोग केही पनि छैन, स्वस्थ हुनुहुन्छ।
छैन।
खुसी लाग्यो बुवा आमा। यतिखेर हामी अम्बा खर्क गाउँमा आइपुगेका छौँ। हामी नेपालीहरूको चुलोमा एका बिहानै दुध, चिनी, चियापत्तीको संयुक्त लगानीमा चिया पिउने गर्छौँ। सहर बजारतिर कालो चिया, लेबन्डी चिया, कतिपय साथीहरूले, कतिपय सरहरूले कफी पनि पिउने गर्नुहुन्छ। आज हामी यो अम्बा खर्कमा आइसकेपछि यहाँनिर तपाईँहरूलाई एउटा बिल्कुलै जीवन उपयोगी कुराहरू सिकाउँदैछौँ। हामी यो अम्बा खर्कमा आइसकेपछि चिया खाने क्रममा यहाँनिर घिउ र नुनको चिया पाइँदो रहेछ। नुन र घिउको चियाले हाम्रो स्वास्थ्यमा के फाइदा गर्छ, यसका फाइदाहरू के के छन् त? के हजुरहरूलाई थाहा थियो? यो बारे हजुरहरू विज्ञ हुनुहुन्थ्यो? यदि हुनुहुन्थेन भने आउनुहोस्, आज नुन र घिउको संयुक्त लगानीमा पाकेको चियाले तपाईँ हाम्रो स्वास्थ्यमा के फाइदा गर्छ, दीर्घकालीन हिसाबमा खाँदा हामी कति स्वस्थ भइन्छ, चिनी र घिउ हालेको चियामा कति फरक छ, यो बारे हामी तपाईँहरूलाई यो भिडियो प्रस्तुत गर्न निकै हतार छौँ। हामी नुन र घिउको चिया बनाउँदै हुनुहुन्छ आमाले। नुन र घिउको चिया कसरी बनाइन्छ, यो भाँडो के हो भन्ने कुराबारे तपाईँलाई पहिला परिचय दिन चाहन्छौँ। अधिकांश हाम्रो तिर यो भाँडोलाई गाबु भन्ने चिनिने गरिन्छ, तर यहाँको भाषामा के भन्ने गरिन्छ आमा यो चुलो, यो भाँडोलाई?
यो भाँडोले तोङ्मु भन्छ।
तुम्बा भन्छ?
तोङ्मु।
तोङ्मु भन्छ?
तोङ्मु।
ए, तोमु भन्दो रहेछ, यो भाँडोलाई तोमु भन्दो रहेछ। यो के के हालेर बनाउनुहुन्छ त यो चिया? के के हालेर बनाउनुहुन्छ बुवा यो चियामा?
स्यारो,
नुन, नुन, घिउ मात्रै।
नुन र
नुन र घिउ मात्रै हालेर बनाउनुहुन्छ? तपाईँहरू नुन र घिउ भन्दा अरू हालेर चिया पिउने कहिले पनि चिया पिउनुहुन्छ कि पिउनुहुन्न? चिनी हालेर चिया पिउने गर्नु भएको छ कि छैन?
कहिले कहिले खान्छ। कहिले कहिले खान्छ।
कहिले कहिले चाहिँ खानुहुन्छ? अधिकांश आउने पाहुनाहरूलाई सबैलाई, जस्तै हामी जस्तै पाहुनाहरू, बाटो हिँड्ने बटुवाहरूलाई, कसैलाई पनि तपाईँको घरमा आउने पाहुनाहरूलाई तपाईँहरूले यो चियाले, नुन र घिउको चियाले सम्मान गर्नुहुन्छ?
हजुर।
यो चिया खाँदा के छ त फाइदा? के गर्छ त यो चियाले? चिनी चिया तपाईँहरूले अहिलेसम्म खानु भएको छैन।
यो पेटमा जुवा आउँदैन, गर्नु ओर्दैन, होइन, त्यसमा फाइदा छ है यो।
यो चियाले? चिनी चिया त तपाईँहरूले पिउनु भएको छैन।
बिहान चाहिँ खाँदैन कि, अनि बेलुका अलि के अरे 2 बजी 3 बजीमा एक कप खान्छ।
चिनी चिया पनि खानुहुन्छ एक दिनको एक टाइम? अनि यो कति टाइम खानुहुन्छ त यो चिया?
बिहान चाहिँ बिहानै खान्छ। बिहान चाहिँ यो पानी राखेपछि खान्छ।
यो यहाँ पूजा गरिसकेपछि तपाईँहरूले बिहान आफ्नो पूजा गरिसकेपछि खानुहुन्छ। अनि यो चाहिँ के को घिउ हो यो?
चौरीको।
चौरी गाईको घिउ हो?
तपाईँको होइन, चौरी मात्र हो, चौरी माथि माथि हिमाल चुनमा बसेपछि यार्चा गुम्बा आउने ठाउँमा बस्छ क्या, त्यही यार्चा गुम्बाको त्यो सिङ आउँछ नि, त्यो खाएको घिउ हो नि त।
ए, त्यो घिउहरू हालेर बनाउनुहुन्छ। यो पानी चाहिँ ग्यासमा अथवा चुलोमा उमालेर पानी ल्याएर आउनुभयो, साथमा घिउ ल्याउनु भयो, साथमा नुन ल्याउनु भयो, अनि यो भाँडोमा हालेर तपाईँले मजाले चलाउनु भयो। हाम्रोतिर यसरी मही पार्ने भनिन्छ, तपाईँहरूकोतिर यो चाहिँ सबै घिउ हालिसकेपछि चियालाई घोल्नको लागि यो प्रयोग गर्नुभयो। चिनी चिया खानुभन्दा नुन चिया नै मिठो, अलिकति थपी थपी खाउँ खाउँ जस्तै लाग्यो। यसमै भेट्यौँ चौरी गाईको घिउ, तातो पानी, नुन। यति स्वादिलो चिया दिने आमा बुवा हजुरको कहिले तिर्नु गुण, यति स्वादिलो चिया दिने आमा बुवा हजुरको कहिले तिर्ने गुण।
एका बिहानै चिया खानु, दिनभरि नखानु, ग्यास्ट्रिक सुगर रोग लाग्ला, स्वास्थ्यलाई ध्यान दिनु। खानै परे नुन चिया घिउले थोरै झानौ, नुन चिया खानुको फाइदा सबले जानी राखौँ, नुन चिया खानुको फाइदा सबले जानी राखौँ, नुन चिया खानुको फाइदा सबले जानी राखौँ। ल बुवा आमा, हजुरहरूले हामीलाई नुन र घिउ चिया दिनुभयो, हामीले चिया खायौँ। चिनी चिया भन्दा कफी चिया भन्दा एकदम स्वादिलो छ। तपाईँले सबै आम श्रोताहरूलाई भनिदिनु पर्यो, हाम्रो सामाजिक सञ्जालबाट धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको हुन्छ, उहाँहरूको पनि जीवन उपयोगी हुनसक्छ। उहाँहरूले पनि धेरै चिनी चिया खाएर, दुध चिया खाएर बिरामी भएको हुनुहुन्छ होला। यो चिया आजैबाट सेवन गर्न सुरु गर्नुहुन्छ होला। यो चियाको फाइदा के छ त आमा, के छ यो चियाको फाइदा के छ भनिदिनुहोस् त।
यो चियाको फाइदा अब त्यही होइन, त्यो घिउ एक गुम्बो खाएको घिउ हो कि अलि जिउ कडा हुन्छ के, बलियो हुन्छ नि।
जिउ चाहिँ बलियो हुने भयो, यार्सा गुम्बा खाएको घिउले चौरीको गाईको घिउ भयो भने ज्यान बलियो हुने भयो,
अनि दबाई खाएको जस्तो हो नि।
रोग नआउने,
दबाई एउटा औषधि सेवन गरे जस्तै भयो यो।
त्यस्तो हो।
अनि बुवा के छ यसको फाइदा के छ?
रोग नआउने,
आमाले भने जस्तै हो कि केही फरक पाउनु भएको छ तपाईँले?
त्यही हो, त्यही हो। अब त्यो खाएपछि रोग आउँदैन होइन, हल्का हुन्छ, त्यही हो, एउटै हो।
हजुर हजुर। भनेपछि यो चिया खायो भने चौरी गाई लेकमा गएर यार्सा गुम्बा खाएको हुन्छ, त्यो घिउले सेवनले हामी चाहिँ बलियो भइन्छ, स्वस्थ भइन्छ। अर्को अब चिनी चियाले सुगरहरू हुन्छ, यो चाहिँ यो चियाले केही पनि रोग हुँदैन, केही पनि रोग हुँदैन।
दबाई नै हुन्छ, दबाई हुन्छ नि, हुन्छ। त्यही रोग त्यही हुँदैन,
बिहान चिसो समयमा यो चिया खाँदा राम्रो।
राम्रो।
नुनले अब नुनले चाहिँ
जिउले अलिक तातिन्छ, जिउले अलिक तातिन्छ।
हिँड्दाखेरि पनि हल्का हुन्छ, हिँड्दाखेरि पनि आफूले
बिहान यो खायो भने सुर्ती खाएको जस्तो, गाँजा खाएको जस्तो अलिक तातिन्छ,
शरीर तातिन्छ, तातोपना आउँछ चिसोमा।
तातो हुन्छ।
चिसो तातो हुन्छ।
ल ठिक छ, तपाईँले जसरी सेवन गर्नु भएको छ यसै गरी सेवन गर्नुहोला। आउने मान्छेहरूलाई यसै गरी चाहिँ सबैलाई खुवाएर पठाउनु होला। एकदम राम्रो कुरा हो यो, स्वास्थ्यको लागि फाइदाजनक चिज पनि हो।
हजुर
यत्रो घिउ हालेर हेर्नु त सेतो चिया बनाए जस्तै सेतो बनाउनु भएको छ तपाईँहरूले, धेरै घिउहरू हाल्नु भएको छ, यसरी घिउ सेवनले फाइदा हुन्छ। ल ठिक छ, यस्तै यस्तै कुराहरू सामाजिक सञ्जाल मार्फत धेरै पछाडिका जन्मिने पिँढीहरूलाई हामीले सिकायौँ भने अझै उनीहरूमा पनि स्वस्थता भेटिन्छ होला, अझै उनीहरू पनि स्वस्थता हुन्छन्, तपाईँहरूको नातिहरू पछाडिका मान्छेहरू पनि स्वस्थ हुन्छन्।
हजुर हजुर हजुर,
हस् त, धन्यवाद। ल हुन्छ साथीहरू, आज बुवा आमाले चिया बनाएको पनि तपाईँहरूले देख्नुभयो, घिउ चिया र नुन चिया। अब चिनी चिया, चियापत्ती र दुध हालेर तपाईँहरूले घरमा प्रयोग गर्दै हुनुहुन्छ, चिया गर्नुहुन्छ। अब यो चिया नुन चिया खाँदा फाइदा हुन्छ कि चिनी चिया खाँदा फाइदा हुन्छ? तपाईँहरूलाई निर्णायक मण्डलको कुर्सीमा राखी म कलमबहादुर थापा र अजय दाहाल हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्कार।